6 महिनाभित्र काम सक्ने लक्ष्य लिएको जोरपाटी नारायणटार सडक निर्माणको काम 25% मात्र सकिएको छ। सडक निर्माणको काम गरिरहेको तलुङ कन्स्ट्रक्सनले आउँदो जेठसम्ममा सडकको काम सक्ने बताएको छ। सडक निर्माण कम्पनीका सहायक ठेकेदारले अहिलेसम्म 50% काम सकिएको र सडक निर्माणका लागि बाटोमा भएको पोल टेलिकमको तारहरू खानेपानी आयोजनाको खाल्डोहरूले काममा अवरोध गरेको छ। घर टहरा समयमै हटाउन नसक्दा सडक निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीका सहायक ठेकेदारको भनाइ छ।
अहिले तपाईँको माल बेस यसरी हाल्नुभएछ। टेलिकमले तपाईँको छ नि विद्युतले यस्तो अवरोध गरिरहेछ, टेलिकमले यस्तो अवरोध गरिरहेछ, टेलिकमले तपाईँको झिक्दिँदैन, सामान झिक्दैन। अब हामीले तपाईँको डोजर लगाउनु खोज्छ, तपाईँको छ नि त्यहाँ टेलिकमले धोका दिइरहेछ। हेर्नुहोस्, टेलिकमले सामान पनि झिक्दैन, विद्युतले यस्तो अवरोध गरेको छ। हेर्नुहोस्, तार यस्तो राख्छ। हेर्नुहोस्, यो तार कसले झिक्छ यो तार? हामीले त तपाईँको खन्ने हो, जोत्ने हो, यस्तो बनाउने हो, यो तार झिक्ने काम हाम्रो होइन। पर्दाखेरि तपाईँको छ नि यहाँको तपाईँको नेपाल गभर्मेन्ट माथिबाट नै ठिक छैन, सडक विभागदेखि माथि अफिसबाट नै ठिक छैन, तलको ठेकदार त बिचरा त्यो जस्तो आदेश पाउँछ त्यसै काम गर्ने त हो नि।
जथाभावी सडक भत्काउने, समयमा काम नसक्ने ठेकेदारको प्रवृत्तिप्रति सर्वसाधारणले आक्रोश पोखेका छन्। जोरपाटी साँखु मुख्य सडक, त्यसमा पनि सवारी तथा मानिसहरूको बढी आवत जावत हुने सडकमा निर्माण कार्य पूरा हुन नसक्दा आवत जावतमा समस्या परेको स्थानीयको गुनासो छ।
धुवा धुलो मात्रै छ, मान्छेहरू छिर्न मान्दैन। अब बस्नलाई भनेको अब तपाईँको त्यही त हो नि, कस्टमरहरूले जहाँ अलिकति सफा देख्छ सामानहरू त्यहीँ बस्ने त हो। धुवा धुलोले गर्दाखेरि सामानहरू पनि सबै धुलै धुलो हुन्छ होइन, त्यो हुन्छ। अब त्यसपछि अब पसल अगाडि पुरै माटोको थुप्रो मात्रै हुन्छ, त्यही त हो नि, पार्किङ हुँदैन सही ठाउँमा, त्यही त हो। अब मान्छेहरूलाई सबैलाई असुविधा छ बाटोले। टाइममा बन्यो भने त व्यापार धेरै हुन्छ नि, त्यो प्रोग्रेस हुन्छ व्यापारमा, त्यही त हो। अब अहिले त धेरै असुविधा छ, अब मान्छेहरू नै छिर्न मान्दैन यहाँ। अब अहिले त तपाईँको खोलाको बाटो राम्रो छ, तलबाटै जान्छन् मान्छेहरू।
निर्माण थालिएको लामो समयसम्म सडक निर्माण नहुँदा जथाभावी खाल्डाखुल्डीले सडकमा दुर्घटना बढ्दो छ। सडक निर्माणमा ढिलाइ हुँदा स्थानीयको व्यापारमा नराम्रो असर परेको सर्वसाधारणको भनाइ छ।